दिमाग खराब भयो।
नातिको त खै पर्दैन त निनीको त खै।
बुहारी मान्छेको जात हेर्नु साथीहरू, चारैतिर सोचेर हिँड्नुपर्ने रहेछ बुहारी भइसकेपछि। अब त्यस्तै त हो नि साथीहरू, अब घरघरी खाने भएपछि।
जतिखेर नि आफ्नै बुहारीको तारिफ गर्ने, कहिले त हाम्रो तारिफ गरे पनि हुन्छ त।
गुड मर्निङ साथीहरू, जजलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज चाहिँ म माइत घरमा आएको भन्ने कुरा चाहिँ योभन्दा पहिलाको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। सो माइतमा किन आएको, के गर्न आएको, कसरी आएको भन्नेदेखि साथीहरू आज चाहिँ के अरे मेरो बुहारीको बेबी सावर गर्ने भनेर अनि निनीले फोन गर्नुभएको थियो अस्ति नै। अनि के अरे आशाको बेबी सावर गरिदिउँ न, म केक लिएर आउँछु, तिम्रो दिदीबहिनी उताबाट आउनु, अनि त्यसपछि सरप्राइज गरौँला, आशालाई सरप्राइज दिउँला अनि भनेर भन्दै हुनुहुन्थ्यो निनीले। अनि त्यही भएर हुन्छ त नि भनेर अनि म चाहिँ आज हिजो आएँ। अनि निनी चाहिँ अहिले अब केक सेक लिएर सरप्राइज दिन आउनुहुन्छ अरे। आशालाई बल्ल तल्ल उता चमा घरतिरबाट चमालाई फोन गरेर अनि आशालाई बोलाउनु है चमा, यहाँ सरप्राइज दिनको लागि तयारी गर्दैछन्, आऊ यता गरेर, आऊ यता छोरी, के अरे आशालाई सरप्राइज दिनलाई यहाँ तयारी गर्नु पऱ्यो। आशालाई फोन गरेर काम छ एकछिन यता आऊ भनेर बोलाउनु है भनेर चमालाई फोन गर्न लगाएँ। अनि चमाले फोन गरेर आशा चाहिँ गइन् चमा घरतिर हजुर। अनि त्यसपछि मम्मी जानुभएको छ बजारतिर, अनि निनी चाहिँ अहिले पछि केक लिएर आउनुहुन्छ। म चाहिँ अब खानासाना बनाएर रेडी गर्छु साथीहरू। अब यस्तो बेलामा अब के अरे अब जे कुरा पनि फर्स्ट टाइम गर्दा अलिकति स्पेसल हुन्छ, अलिकति छुट्टै खुसी हुन्छ नि त होइन। फर्स्ट टाइम आमा बन्नुहोस् या फर्स्ट टाइम स्कुल जाँदा होस् अथवा के भन्छ फर्स्ट टाइम कलेज जाँदा होस्, फर्स्ट टाइम बर्थडे मनाउँदा होस्, जे गर्दा पनि फर्स्ट टाइम यदि के गरिन्छ भने त्यसको छुट्टै खुसी हुन्छ नि त। अब मेरो बुहारीको पनि अब फर्स्ट टाइम आमा बन्दैछिन्, अनि त्यही भएर अनि अब फर्स्ट अब के अरे बुहारीलाई नि रहर थियो बेबी सावर गर्ने, दही चिउरा गर्ने एकदम मन थियो। तर उता माइततिर पनि अब जुठो परेर गर्न मिलेन। अनि त्यही भएर अब दही चिउरा गर्न पनि त्यस्तै भयो। अब हाम्रो चलनमा चाहिँ, नेवारहरूको चलनमा चाहिँ दही चिउरा गर्नुपर्छ अरे। अब हाम्रो पालामा त केही थाहा पाइएन साथीहरू, अब त्यस्तो चलनहरू अब कसैले सिकाउने पनि कोही भएन, अब जान्ने पनि कोही, अब मम्मीहरूलाई पनि त्यस्तो केही यसको बारेमा जानकारी थिएन नि त। अब पहिल्यैदेखि अब इन्डिया बस्यो, अब आफ्नो बेबी सावर गर्ने बेलामा इन्डिया बस्नुभयो, सबै छोराछोरी इन्डिया बसेर पाउनुभयो। अब बेबी सावर भने के हो, के अरे बेबी सावर भन्दा पनि अब मुख्यतः दही चिउरा, दही चिउरा भने के हो, कसरी गर्ने हो, आफ्नो चलन केही थाहा नै। अब पहिल्यैदेखि इन्डिया बसेको, त्यो इन्डियाकै चलन चल्ती भयो, त्यस्तै भयो, केही थाहा भएन। मम्मीहरूको पालामा पनि अब मेरो पालामा पनि अब त्यस्तो केही थाहा भएन। अब मम्मीहरूलाई थाहा भएपछि मम्मीहरूले गर्ने त हो, मम्मीहरूलाई पनि थाहा नै, अब हामीलाई पनि त्यति थाहा थिएन। अब आजभोलि सबैजनाले त्यसरी मनाउने, भिडियो बनाउने, टिकटकहरूमा युट्युबहरूमा हाल्ने गरेपछि सबैको हेरेर अनि बल्ल ए नेवारको पनि यसरी दही चिउरा गर्दो रहेछ है, ए आजभोलि त नेपालतिर पनि बेबी सावर मनाउँदो रहेछ है भन्ने थाहा भयो नि त। अनि मम्मीलाई पनि मन थियो अब बुहारीको बेबी सावर गरिदिने, अब दही चिउरा अब माइतमा जुठो परे पनि घरमै भए पनि दही चिउरा गरिदिनु पर्ला भन्ने मन थियो, मम्मीको पनि रहर थियो। तर फेरि यता 2-4 महिनापछि यता मम्मीको पनि यता ठुलियामा सासू बित्नुभयो नि त, अनि जुठो पऱ्यो, अब यता घरतिर पनि गर्न नमिल्ने भयो। अनि त्यही भएर अनि म निनीलाई पनि भनेको थिएँ अब दही चिउरा बेबी सावर गर्ने भनेको आशाको त्यस्तै भयो। अब फर्स्ट टाइम आमा बन्दै थिइन्, यसो केही स्पेसल हुन्छ कि भनेको त्यस्तै भयो, गर्न मिलेन। अब जुठो परेको बेला अब वर्ष दिनसम्म टिका लाउन नि हुन्न, गर्न नि हुन्न भनेर भनेको। अब के अरे दही चिउरा गर्न नमिले पनि अब हामीले केकहरू लगेर यसो सरप्राइज दिएर केक सेक काट्न त भइहाल्छ नि, टिका नलाउने त हो नि भनेर भन्ने कुरा भयो। अनि त्यही भएर सरप्राइज दिउँ न त त्यसो भए भनेर आशालाई बल्ल बल्ल चमालाई फोन गर्न लगाएर उता बोलाएर आशालाई उता पठायौँ। अब मम्मी बजारतिर जानुभयो, अनि म चाहिँ खाना बनाउँदैछु। खानासाना बनाएर सबै ठिक्क रेडी गरेर, अब त्यस्तो ठुलो धमाकेदार पार्टी होइन साथीहरू, यसो हाम्रो फ्यामिली मात्रै बसेर अनि चमाहरू अनि मल्जूहरू कसैलाई भनेको छैन। यता चमालाई र मल्जूलाई, निनीलाई अनि ततालाई भनेको। बिचरा तता फेरि बेलुका म्यासेज गर्नुभयो तताले, म आउन पाउँदिनँ तिमीहरू गराऊ भनेर। अब त्यस्तै त हो नि साथीहरू, अब घर गरी खाने भएपछि अब माइतको भन्दा घरको जिम्मेदारी धेरै हुन्छ। अब माइतमा घरमा अब काम पर्दा पर्दै अब माइत जान्छु भन्यो भने नि फेरि बुहारी मान्छेको जात हेर्नु साथीहरू, चारैतिर सोचेर हिँड्नुपर्ने रहेछ। बुहारी भइसकेपछि छोरी जस्तो जता पनि फुत्त निस्केर हिँड्न नमिल्ने, छोरी जस्तो एकछिन त हो नि गएर आइहाल्छु भन्न पनि नमिल्ने रहेछ। अब उता जेठानी दिदी बिरामी भएर हस्पिटल भर्ना हुनुहुन्छ अरे, त्यही भएर नि तता चाहिँ आउन पाउनु भएन। अब आउन भनेर सबै ठिक्क पर्नुभएको थियो तता, अब त्यस्तो उता त्यस्तो भएपछि अब उता अब अप्ठ्यारो परेको दुःख परेको बेलामा, अब गाह्रो परेको बेलामा अब उता नगएर यता माइतमा रमाइलो गर्न जान्छु भन्ने कुरा पनि नहुने, त्यही भएर नि तता चाहिँ बेलुका आउँदिनँ भन्नुभयो। अब हामी मिलेर यस्तै रमाइलो गर्ने हो। सो मेरो बुहारीको फर्स्ट प्रेग्नेन्सी रमाइलो अलिकति अब धेरै ठुलो स्पेसल गर्न सके नसके नि, ग्रान्ड सरप्राइज दिन नसके पनि, ग्रान्ड पार्टी दिन नसके पनि हामीले आफूले जे जस्तो सक्छ त्यति गर्ने हो। अब अर्काको हेरेर अब अर्काले यस्तो गर्यो उस्तो गर्यो भनेर आफूले पनि अब म गर्ने कुरो भएन। मैले सधैँ नै भनिरहेको हुन्छु भिडियोमा, आफूसँग जे छ त्यसैमा खुसी र सन्तुष्ट हुन सक्यो भने मान्छेको जिन्दगी सजिलो हुन्छ साथीहरू। त्यही भएर आफूले जति जति सक्छ, जस्तो सक्छ, जत्रो सक्छ त्यत्रै गर्नुपर्छ। अब हामीले पनि आफूले अब धेरै ठुलो गर्न त्यस्तै हो साथीहरू। यसो निनीले अब एउटा केक ल्याएर अलिकति सरप्राइज गरिदिनु न त भनेर भन्नुभएको थियो, त्यही भएर नि गर्न लाएको। अब आफूले जस्तो सकिन्छ त्यस्तै गर्दै जाने हो। सो हेर्दै गर्नु होला भिडियो, हामीले कस्तो गर्छौँ के गर्छौँ। धेरै ठुलो गर्न नसके पनि आफ्नो आफूले लागे पुगेको सकेको जति रमाइलो गर्ने हो। आफूसँग जे जस्तो छ त्यसैमा खुसी हुने हो, रमाउने हो। हेर्दै गर्नु होला साथीहरू। हाम्रो चाहिँ यहाँ पकाउने कार्यक्रम भइरहेछ। यतातिर मल्जुले आलुहरू चिल्दै हुनुहुन्छ। मल्जु हाई भन्नु ल मेरो भिडियोमा।
आइ माजु जस्तै खानु।
मेरो बाबु चाहिँ अब आज माछा मासु नखाने, त्यही भएर भात तरकारी खाँदैछ।
किन?
आज शनिबार खान्न के?
हो।
बाजेले शनिबार माछा मासु नखानु भनेछ बाउ छोरालाई। अब अलिअलि बाजे पण्डितले भनेको पनि मान्नु पर्यो।
ल ल
आइया नि ल अब हामी पकाउँदैछौँ। उहाँ मेरो बुहारीलाई भोक लागिसक्यो अरे, फोन गरेको थिएँ, खाना यतै ल्याइदिनु है भन्दै थिइन्। खै थाहा पाएर शङ्का पाएर हो कि भोक लाएर हो फोन गर्दै थिइन्। हामी चाहिँ यहाँ पकाउँदैछौँ, अलि ढिलो हुन्छ अहिले पछि ल्याइदिन्छु भनेर। अरू त पाकिसक्यो, अब मासु पाक्न बाँकी छ। अनि त्यसपछि अब निनी केक लिएर आउनुहुन्छ, अनि बल्ल फोन गरेर बोलाउनु पर्ला। अनि फेरि यहाँ घाममा हिँड्न झ्याउला छ भन्ने होला। डन्टाडा तयार भयो। अब न बेबी सावर लेखेको छ न केही छ, भगवान् यस्तो डेकोरेसन भयो
पाएन।
पाइएन क्या। यस्तो झ्याउलामा म यस्तो रिसिँदै यहाँ टक्क लाएर बेबी सावर ह्याप्पी बेबी सावर भनेर लेखेको चप्काउने भनेको त पाउँदै पाइएन भाइ, यस्तो दिमाग खराब। म त यहाँ पाइएला भनेर लिएर न त वहीँ कुलरदेखि लिएर आउँथेँ नि, यस्तो दिमाग खराब भयो। हेर्नु साथीहरू, यसरी डेकोरेसन गरेर अब यसमा ह्याप्पी बेबी सावर लेखेको त टाङ्ने नै पाइएन।
यसको फोटो खिच्दै त राम्रो।
अब के गर्ने, यत्तिकै मुखले ह्याप्पी बेबी सावर भन्ने।
यस्तो गरेर
अब
ठुलो कापीमा उ गराम, ठुलो कापीको पानामा रङले।
अब त्यही रङ्गाउने फुर्सद छ अहिले, यहाँ ढिलो भइसक्यो, उहाँ भोकले प्याक प्याक भइसक्यो होला। नास्ता खाऊ भनेको के भन्न त कहाँ रुच्छ त तिनलाई भात बाहेक अरू।
मम्मी।
सो अब फोन गरेर बोलाउनु पर्यो, के गर्ने अब, यस्तै भए पनि चित्त बुझाउनु पर्यो। अब जे छ त्यसैमा चित्त बुझाउने साथीहरू। अब पाइएन त पाइएन, अब रोएर भएन कराएर भएन।
Surprise, happy happy surprise केटीहरू।
कति छानाले छोपेको लाज लाग्यो क्या।
के गरेको तिमीले?
रोइगिनी नि। ल तयार भयो अब।
म पनि तयार हुन्छु।
र भाइ म त भिडियो बनाइदिन्छु रोयो भने। ल ल कपडा फेर, अब ढिलो भइसक्यो, भोक लागिसक्यो होला।
भिनाजु आउनु भएन, उहाँ तालिम परिरहेको छ भिनाजु। अब शनिबार नै कहाँ छुट्टी हुन्छ र भिनाजुको, त्यस्तै हो।
तपाईँ।
कुलर लगाउनु हुन्थ्यो, अहिले बेलुन उकिन्छ भने केक काटिन्छ उ गरौँ, अनि पछि त उके पनि के भयो र।
ल के गर्नु पर्यो?
उकेपछि खेलौँ न बाजु।
मेरो बुहारी यहाँ पसिना पसिना भइसक्यो नि, लौ न छिटो गरौँ। लाइटर खै लाइटर बाल त्यो झिरझिर।
उकेपछि के राम्रो मैले बाल आफै बालेपछि उठेर
ल कसले बाल्छ त? बाल न बसेरै बाल, किन उठ्नु पऱ्यो र?
बहुत डर लाग्छ। यो वाला पनि खतरनाक हुन्छ मजु, कहिले कहिले पड्किहाल्छ। अन गरिनु।
अन गर्छु।
हो हो ल।
उताबाट
उता त देखिने भयो।
नमस्कार।
उताबाट भन्छ।
उताबाट
चिप्लेर लड्नेको।
ल मम्मी केक अब टिका सिका लाउन त हुन्न गरे, केक खानिदिनु बुहारीलाई, आशीर्वाद दिनु। अब अरू नि केही दिनु छ भने दिनु।
ए
केही छैन।
ल ल ल मैले
नगर न।
फ्रिज बन्द गर्नु, मोटर बन्द गर्नु।
ल मेरो बुहारी हाँटेको ताकेको पुरा होस्, शत्रु बैरीले राखेर होस्।
एउटा प्लेटमा राखेर त्यहीबाट खानिदिने आशालाई।
पानी लिन आएको होला नि धारामा।
ल
मलाई कति दिन लाग्ने हो यो भिडियो खाँदाखेरि।
यतिर उसले भिडियो बिगारे है, हात देखाएर उसमा।
कुन छ?
हाल्नु यो हाल्नु न मम्मी, खानु लाउनु भयो यसैबाट खानिदिनु कि आशालाई थोरै थोरै सबैलाई सजिलो हुन्छ।
होइन ल भयो।
दही चिउरा खाँदिनँ भन, दही चिउरा नि खाँदिनँ न। अब दही चिउरा गर्नु न, अब सगुनहरू दिन मिल्दैन के अरे, दही चिउरा मात्रै खाँदैन।
ल ह्याप्पी ह्याप्पी बेबी जाने थिएन जाने हो अब।
आशा
बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ हाम्रो मम्मीले पनि।
अहिले जानेको बुझेको जानेको जस्तो देखेँ उस्तै
हातमा हातमा दिनु
के गर्नुभएको कि यो बाजुले?
देखेँ। सल उठाइदिनु।
हात पुस्न
ल
बाजु पनि
लाग्यो तपाईँहरू।
बसे बस दुःख हुन्छ, उभियो भने दुःख हुन्छ।
खाँदैछु है। भान्जाले खिचेको
पङ्खा चलाइदिउँ कि है, गर्मी भयो।
भान्जा नहलाइकन है।
ल ह्याप्पी बेबी। पछि अझ
अँ खानिदिनु एक कति धेरै खानिदिनु भयो अहिले, ढाँडेले नि फेरि सबैले खानिदिन्छ त्यत्रो त्यत्रो
हो, यो क्यामेरामा निकाल्नु।
ल
भयो।
निनीलाई मैले दिनु परेन। भिडियो गराएर हुन्छ।
ल गिफ्ट आयो। ए तिमीले खुवाउनु पर्दैन, अहिले बाँडिदिन्छौँ के, अहिले तिमीले खाऊ न टन्न, पहिला तिमी टन्न भऊ अनि।
त्यही भयो नि भयो। कतिचोटि लाउँछ ल रे?
हुन्छ
आइमेको बेचा आइमेले गर्छ हामीलाई के थाहा?
आउँदैन।
आइमेको बेचा आइमेले गर्छ हामीलाई के थाहा?
ल अब
Happy happy healthy healthy baby जन्माउनु राम्रोसँग होस् मेरो बुहारीको। अब टिका लाउनु अब नभए पनि ल के मानि भयो। ल दक्षिणा प्यारी भाउजूलाई राम्रोसँग खान्देस्।
ल मेरो भाउजूले मलाई सधैँ माया गरोस्, मेरो भाउजूलाई पनि म धेरै माया गर्छु।
भोलि देख्यो धेरै मम्मीको
छोरीलाई नि माया गर्छु।
अगाडि
गिफ्ट दिनु मलाई। म गिफ्ट
तिम्रो मम्मीको भान्जालाई देऊ है पहिला। तिम्रो मम्मीको भान्जालाई अहिले फेरि मम्मी।
मेरो मम्मीको भान्जालाई
खाँदैन हो मधुलाई
अनि के भन्नुहुन्छ त?
हातमा हात पड्काइदिएको यस्तो।
सुनको कचौरामा सुनकै
त अङ्कलले
आज भातै खानु पर्दैन।
ल
मेरो एक्सपेरिमेन्ट।
बिचरा बिहानदेखि खरेर बस्छु। यति राम्रो ह्यान्डसम देवर देखिनु परेन त।
ल तिमीले पनि यस्तै ज्ञानी ध्यानी बुहारी ल्याउनु।
बास हाम्रो मम्मी फेरि
अब अर्कोजनाले
मेरो भदैनी बुहारी यस्तै ज्ञानी ध्यानी होस्, मम्मीले भनेको मानुस्।
गाइज, हाम्रो मम्मीले जति बेला नि आफ्नै बुहारीको तारिफ गर्नुहुन्छ,
फेरि गफ लडाइहाल्यो फेरि।
जतिखेर नि आफ्नै बुहारीको तारिफ गर्ने, कहिले अन्त हाम्रो तारिफ गरे पनि हुन्छ त। जतिखेर नि आफ्नै बुहारीको तारिफ गर्ने, कहिले अन्त हाम्रो तारिफ गरे पनि हुन्छ त।
अनि
मेरो छोरी जस्तै भन्यो भने हुन्छ त।
दलाल नगरौँ, दलाल नगरौँ, दलाल नगरौँ।
छोरीहरूले घरमा गर्छ, उतैको आमाले गर्छ, उतैको सासूले गर्छ, अनि मेरो बुहारी त मैले गर्न परेन।
साँच्चै भन्दा तपाईँको बुहारी कस्तो छ?
मेरो बुहारी मैले भने जस्तै छ।
उता यता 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 अलि अलिक आउने
मेरो बुहारी अहिलेसम्म मैले भने जस्तै राम्रो भइरहेको छ।
अब आउनु लाग्यो। ओइ केक बाँड्ने
त्यस्तै होइन, यसरी गरेको हुन्छ, यसरी
केटा त्यसरी केक बाँड्ने।
ल अब सबैलाई बाँडिदिने
भयो नि सबैले।
बन्द
ल सक्यो हाम्रो बेबी सावरको केक कटिङ। अब ओहो हाम्रो मम्मीको फेरि चटक चिट्टै छ। मैले नि खिचेँ होइन बुहारीसँग त, ए म नि खिच्छु।
ए सासु
डाँडाले भुतुक्क भयो आफ्नो चाहिँ आमाजु डाँडाले भुतुक्क भयो।
आउनु नि। यस्तै
यहाँनिर पनि निकाले।
ए अर्को पनि गोरे मान्छे रहेछ। खै कस्तो आकार पनि जान्छु खै।
यता हेर त।
हाम्रो मम्मीलाई सबभन्दा सानो पेट छ यार।
ल मम्मी तपाईँ सबैभन्दा सानो लिनु, तपाईँको पेट ठुलो छ।
के गर्नु पर्यो फेरि?
नगर न, यहाँभित्र हाल्ने।
भित्र हाले पनि
केले बोक्ने होला?
यस्तरी हाँस्नु हो।
होइन, यहाँ भिडियो बनाइदिएछ, यिनीहरू हाँसेको।
बुहारीको भन्दा सासूको पेट ठुलो छ।
होइन कि मलाई राखेर हाँसो लागेन कि मम्मी हाँस्दा त्यो
यस्तरी हाँस्नु न।
हात जोड्न।
One, go! तपाईँ यस्तरी हाँस्नु न।
कति ठुलो पेट। आयो मेरो पेट दुख्यो। ए सरले गर्नु तपाईँको भुँडीमा छिरेन।
त्यही भएर मैले सर भनेको त नि। त्यतिको राख्दा पनि अब हाँस्नु त।
आयो पेट दुख्यो। आयो पेट दुख्यो। कताले राखेँ
ओ यहाँ
ल आमाको बेबी समामै है।
खाना खाएँ। मलाई दिनु म त भिडियो बनाउँछु।
आइज
तिनवटा तिनवटा वाला यो वाला म एउटा मात्रै बाँकी हेलो।
भिडियो बनाउनु पर्दैन, यहीँ छ, स्ट्यान्ड छ, नाटक नगर त धेरै।
नभएको दुइटा यसरी निकालिदिनु।
अनि नि आउनु है
यहाँको पनि हेर्नु र।
यो पनि
लाके उठ।
यति खाएँ, यति खाना खाएँ मेरो पेटै
अनि प्लक्क पानी केले त फेरि?
अब चाहिँ हामी बेबीलाई साइनो चिनाउँदैछौँ साथीहरू। म बेबीको अजी भन्दै, म बेबीको निनी।
कहाँको थियो?
हाम्रो मम्मीको यहाँ भुँडी
यहाँ दुखिन्छ फुटो।
निनी ए त
कति आउँछ निनी?
ए यस्तो कोट्याउने निकाल न 5-7वटा।
मेरो पेट
के भयो त?
हेलो बेबी हो नि, हेलो बेबी, म चाहिँ के अरे भन्न बिर्स्यो फेरि।
होइन चम्किनु न, वहीँ चम्किनु पर्दैन क्या।
ल ल यहीँबाट भनिदिन्छु ल। तिम्रो अजी हो नि भन्नुपर्ने।
अनि म नाति हुन्छ कि नातिनी हुन्छ कि?
ए मलाई लाग्छ मेरो नाति हुन्छ
सुरुमै नाति हुन्छ अरे। हेलो बेबी, म चाहिँ के अरे म इङ्ग्लिसमा भन्छु। हेलो बेबी, म I am your निनी। मलाई लाग्छ you are my भदैनी।
दुख्छ।
हेलो बेबी, म चाहिँ तिम्रो निनी आजी।
भन्नु नि।
मलाई लाग्छ नाति नै हुन्छ होला।
नाति त खै पर्दैन त निनीको त खै के हो यस्तो?
दुख्यो। हेलो बेबी, म तिम्रो निनी। मलाई लाग्छ तिमी बोय हुन्छौ।
बहिनी ल
बुवाई रे बुवाई।
हेलो बेबी, म चाहिँ तिम्रो अङ्कल।
बुहारी भन।
अङ्कलको छोरो अङ्कलले
अनि बेबी गर्ल बेबी गर्ल
हेलो बेबी, म चाहिँ तिम्रो दादा।
दादा
गर्ल हुन्छौ कि बोय?
मलाई लाग्छ भन्न।
मलाई लाग्छ तिमी बोय हुन्छौ।
मेरो मात्रै फुटेन खै भएन, सुरुबाट गरौँ।
हेलो बेबी, म त तिम्रो स्पेसल मामु। मलाई लाग्छ तिमी छोरा हुन्छौ जस्तो लाग्छ, तर जे भए पनि पहिले सन्तान मलाई म खुसी नै छु जे भए पनि, तर नर्मल भइदिए हुन्थ्यो भन्नु लाग्छ है। अब अरू त धेरै भन्नु त आउँदैन।
ल भयो भयो।
बाई।
अब त्योहरू भिडियो बनाउँदा अब चाहिँ यहाँ टिकटक बनाउने ग्याङहरू टिकटक बनाउनको लागि तयारीमा हुनुहुन्छ सबैजना। अब यो ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला साथीहरू, पङ्खाले सब उडाएर कता कता पुर्याइदिइसक्यो। एक त सामान पुरा नपाएको, बेबी सावर लेखेको नपाएको, झन् त्यो झिलिझिली मात्रै टाँगेको, त्यही पनि पङ्खाले उडाएर कता पुर्याइदिइसक्यो।
समात्नु त यहाँ। यहाँ समातेन।
अब चाहिँ हामी टिकटक बनाउने रे, टिकटक स्टारहरू सब रेडी हुँदै हुनुहुन्छ।
हेलो।
ल ल छिटो बनाऊँ।
ल त साथीहरू, अब हाम्रो चाहिँ यहाँ टिकटक कार्यक्रम सकेर फेरि फोटोसुट हुँदैछ। अब भित्र अलिअलि लतर पतर गरेको डेकोरेसन पनि पङ्खाले सब भत्ताभुङ्ग पारिदियो। अनि त्यही भएर यहाँ बाहिर बसेर फोटोसुट हुँदैछ। मेरो बुहारीको फोटोसुट गर्दैछिन्। भुँडी देखाउन लाज लाग्यो उहाँ साडीले छपक्कै छोपेर फोटो खिच्दैछिन्। भुँडी देखिएन देखियो भनेर उहाँ साडीले पुरै ढाकेर खिच्दैछिन् फोटो। अरूले भुँडी देखाएर यस्तो गरेर खिच्छन्। यता फेरि टिकटकै सिद्धे छैन। ल अब आमाजु बुहारीको ए चप्पल किन लाउनु पर्यो, खुट्टा नआउने गरेर खिच्दै चप्पल सप्पल लाउनु पर्दैन, झ्याउ लाग्ने। ल भयो,
कस्तो देखियो कि नै, राम्रो देखियो कि कस्तो देखियो भन्नु है।
राम्रो आएको छ। फोटोसुट गर्न आउँदैन, पोज दिन आउँदैन,
ए अरू कसरी खिच्ने के?
कसरी कसरी खिच्छन् खै। ए यहाँ कपडाको कुन गति भइसक्यो, घर जाने कतिखेर यहाँ ढिलो भइसक्यो, फेरि घर जान पनि छ आज। अरू कुन पोज गर्ने हो भन्न है, सिका क्यामेराम्यान।
मलाई कहाँ आउँछ त?
यो क्यामेराम्यानले सिकाउँदै सिकाउँदैन के। कस्तो आएको छ? ए छ्या, म त कस्तो आएर रहेछु। कस्तो राम्रो आएको नि, होइन कस्तो राम्रो आएको छ हाँसेको भयो नि, मलाई त राम्रो लाग्यो।
त्यही हाँसेको त कस्तो।
म बल्ल आएछु। अनि टिकटक बनाउनु त्यही क्यामेराले, भिडियो बनाउनु त्यही क्यामेरा। टिकटक चाहिँ जति पनि बनाउने रे अनि भिडियो बनाउने बेला यसो गर्नुहुन्छ। टिकटक चाहिँ जति पनि बनाउने रे अनि भिडियो बनाउने बेला यसो गर्नुहुन्छ।
किन हाल्छिस् नि गएर?
टिकटक चाहिँ नहालिकन राख्नुहुन्छ तपाईँले। कस्तो म सबभन्दा गोरो त मै छु, के चिन्ता गर्नु।
नर्मल खिच्छु।
मम्मी आउनुभयो राम्रो खेलिदिनु फेरि अहिले यहाँ।
यिनको नाक ठोसेको मेरो नाकमा चिलायो।
भयो, दुईजना मात्र खिच्ने हो?
ल उचालेर बोकेर खिचौँ कि?
अँ बोकेर सक्नुहुन्छ बोक्न? ल खिच्नु त सक्नुहुन्छ साँच्चै हो क्या? विचार गर्नु त नि, पछारिदिनु होला फेरि। गाइस हामी खुट्टा पसारेर आफ्नै पारामा खाना लाग्छौँ अब खाना।
के भन्छ यसले? यसको अगाडि त बस्नै हुन्न नि है।
अनि आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बसेर खाने हो नि, कस्तो कुरा गर्नुहुन्छ? केही हुन्न के बजारमा तपाईँ खुट्टा दुख्छ त आज के गर्नु अनि खुट्टा दुख्ने मान्छेले पसारेर खान्छ नि। गाइस हाम्रो निनीको खुट्टा दुख्छ है, त्यही भएर पसारेर खानु हो, माइन्ड नगर्नु होला। अब हामी चाहिँ खानासाना खान्छौँ अनि त्यसपछि भ्याइयो। खाना खाएपछि कोही उता खाँदै कोही यता खाँदै सब आफ्नो पारामा यता खाँदैछौँ। अब खाएको बेलामा धेरै भिडियो बनाउनु हुन्न गाइस, अब खाएर भेटौँला। सो गाइस मेरो छोरी चाहिँ भर्खर केक काटेर भ्याएपछि नानी सुती, अनि भर्खर मेरो छोरी केक काटेर खाएर अनि मजाले सुत्यो। अनि खानासाना खाइयो, अलिअलि भिडियो सिडियो बनाइयो, त्यति बेलासम्म चाहिँ सुतेर सजिलो भयो मेरो छोरी। यो कुलरको आवाजले बोलेको पनि सुनेको छैन होला। हजुर देखिएन? ल तिमी देखियो अब भयो, यताबाट देखिन्छ के? अगाडिको क्यामेराबाट हेर्नु खोजेको कि यसले, मैले ब्याक क्यामेराबाट बनाएको छु अनि यसरी देखिन्छ। आऊ यता आऊ त, म देखाइदिन्छु, आऊ यता। अगाडिबाट देखिने गरेर बनाउनु पऱ्यो अरे मेरो छोरीलाई भिडियो। अगाडिबाट बनाउँदा कस्तो अर्कै देखिन्छ कि, त्यही भएर मलाई बनाउन मन लाग्दैन अगाडि क्यामेराबाट। ल भयो, हेलो गाइस भन्दै, हेलो गाइस भयो, बन्द गर। ल त साथीहरू, हाम्रो त बेबी सावर सकियो। एकैछिन सबैजना एकैछिन भेला भयो, रमाइलो भयो। अब सबै अब एकछिन रमाइलो गऱ्यौँ अनि खानपिन गरेर सबै आफ्नो आफ्नो घरतिर गइसक्नु भयो। कसैको गाई भोकायो, कसैको ग्राहक भोकायो, कसैको घर भोकायो साथीहरू। त्यही भएर कोही पनि बस्नु भएन, सबैजना आफ्नो आफ्नो घर जानुभयो। अब आमाजु बुहारी मात्रै टक्क छौँ, उता छोरा र छोरी छन्, मम्मी चाहिँ अगाडि खै घन्थाङ भन्थाङ के के गर्दै हुनुहुन्छ। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो? शङ्का केही थाहा पाइथ्यौ?
मलाई राम्रो लाग्यो।
गेस गरिथ्यौ?
नाइ।
म त चमाजुले यता दिमाग खराब बनाउनु भयो नि बिहान त एकछिन भगवान्।
मैले त म त सधैँ जानुहुन्थ्यो क्या, त्यही भनेर
म तिमीले थाहा पाउँछ, म तिमीले थाहा पाउँछौ भनेर अनि झन् चमाजुलाई आशालाई फोन गरेर बोलाउनु चमा, अनि म के अरे तपाईँ चाहिँ अनि सामान लिन जान्छु भनेर यता आउनु भन्छु त चमा त आउँदै आउनुहुन्न, दिमाग खराब गरिदिनु भयो एकछिन त। अनि चमा फेरि उता सामान लिन जानु पऱ्यो, साँच्चीकै सामान लिन जानुभयो रहेछ। हामी फेरि यहाँ थाहा नै, ए भगवान् यो चमा चाहिँ किन आउनु भएन चमा चाहिँ आशाले शङ्का गरिसक्यो होला भन्छु। यति त दिमाग खराब भयो एकछिन त।
गरेको थिएन।
पछि पो आर्यनले अनि सामान लिन शीतला जानुभयो निनी भने, अनि ए त्यसो भए त्यता जानुभयो रहेछ भने अनि ढुक्क भएर बसेको। ए कस्तो घाम टल्केछ न, कति साँझ पर्न लागिसक्यो, यस्तो घाम टल्केछ भगवान् गर्मी। बुहारीलाई सरप्राइज दिने टोपल्लेको यहाँ हो
आफूले घमौराले।
घमौराले घक्रक्कै भइसक्यो म त बिहान भान्सामा खाना बनाउँदा बनाउँदा। सो अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो, सल्लाह सुझाव दिनु होला। अब हामी त्यस्तो ठुलो गर्न पनि आउँदैन, त्यस्तो अरूले जस्तो रमाइलो गर्न पनि आउँदैन, अलिअलि आफूहरू आफू आफू मिलेर अलिअलि हल्का रमाइलो गरेको। अब फर्स्ट टाइम के जे कुरा पनि फर्स्ट टाइम गर्दा अलिकति खुसी छुट्टै हुन्छ। त्यही भएर मेरो बुहारीलाई पनि अब जुठो परे पनि अब घरमा टिका टालो टिका दही चिउरा टिका लाउन अनि सगुनहरू दिन नमिले पनि यसो के अरे केक मात्रै भए नि काटिदिउँ न त। अब के अरे मेरो फर्स्ट टाइम बेबी हुँदाखेरि मैले धेरै गर्न नसके नि यत्तिको गर्ने गरेको थिएँ, यत्तिको रमाइलो गरेको थिएँ भन्ने सम्झना हुन्छ नि त, त्यही भएर अनि गरेको थिएँ। अनि मम्मीलाई पनि अब रहर थियो, अब छोरीको पालामा थाहा नभएको अनि दही चिउरा पनि गरिएन छोरीको पालामा, बुहारीको पालामा त दही चिउरा गर्ने भन्ने सोच्थ्यो मम्मीको नि, अब जुठो परेर अनि त्यत्तिकै क्यान्सल भयो कि। अनि त्यही भएर अनि अब टिका टालो सगुनहरू नदिए पनि अब बुहारीको यसो दही चिउरा खानेर अनि अलिकति केक सेक कटिङ गऱ्यौँ, त्यति नै गऱ्यौँ, त्यस्तो अरू केही गरेनौँ। अनि के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब साँझ परिसक्यो, आज घर जाने भनेको अब यति बेला भयो, अनि त्यही भएर चाहिँ म भोलि बिहानै जान्छु, बाबुको स्कुल छ, स्कुल भेट्नुपर्छ नि त, त्यही भएर अनि हामी चाहिँ भोलि बिहानै जाने भनेर घरमै यहीँ बस्ने निर्णय भयो साथीहरू। अरू बाँकी सबैजना निनी चमा मल्जु सबै आफ्नो आफ्नो काममा पुगिसक्नु भयो। अलिकति काम नभएको मै परेँ, त्यही भएर म चाहिँ बसेँ। अब म पनि अब बाबुको स्कुलले गर्दा भोलि बिहान नै जान्छु। बाबु नआएको भए त अब भोलि पर्सि निको पर्सि जहिले गयो नि हुन्थ्यो। बाबुको स्कुल छ, बाबुलाई एक्लै पठाउनु कुरो नि भएन, त्यही भएर म चाहिँ अब भोलि जाने भनेर बसेँ आज। सो हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? त्यही भएर म चाहिँ अब भोलि जान्छु। भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद, thank you so much भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। बाई बाई। ल बाई बाई गराऊ केटाकेटी हो।
Bye bye.